ल है, 42 मा है। अब ठुसोल भनेछ। ठुई भनेको के हो? ठुई भनेको खास नुहाउनु हो, सफा गर्नु। हामी नुहायो भने के हुन्छ? हाम्रो फोहोरहरू सब मैलो सफा हुन्छ नि। त्यस्तै अब ठुई खास हामी बिरामी भयो भने लामाहरू गुरुहरूसँग ठुई गराउने। ठुई कि मिदा खाया मे सङ्गी मिसङ खाया मे भन्छ छुईभित्र। ठुईले सफा नहुने रोग कुनै पनि छैन अरे। अनि बिरामी भयो भने केही जीवहरू लागेको छ, केही रोग छ भने ठुई गर्ने। अनि नराम्रो लागेको छ भने काको गर्ने, गुरुहरूबाट काको। काकोले चाहिँ नराम्रो मन आउँछ, ठुईले चाहिँ रोग बिमार सफा गर्छ। खास त्यो हो नि त। हामीले त अहिले त हामी बिरामी हुने बित्तिकै डक्टरको ठाउँमा दौडिन्छ नि त। ठुईले धेरै कुरा निको हुन्छ नि। हो, अब ठुई सोलवा भनेको चाहिँ ठुई चढाउने भनेको। अब बुद्धको अब साङ्गीको कुहरू राख्ने गर्दाखेरि होइन, थाङ्गाहरू राख्ने गर्दाखेरि जस्तै अब यो लुङ्दाहरू पनि सबै बुद्धको त्यो मन्त्रहरू हो नि त। बुद्धको त्यसमा अब प्रतिबिम्बहरू छ नि त, मूर्तिहरू हो। त्यसरी ठुई चढाउने उहाँहरूलाई खास ठुई भनेको उहाँहरूलाई ठुई गर्ने होइन, आफ्नै पाप शुद्ध गर्नलाई गर्ने हो। उनीहरूसँग पाप के नराम्रै छैन, किन ठुई गर्ने त साङ्गीहरूलाई? यसो हेर्दाखेरि उतापट्टि ठुई गरिदिएको जस्तो देख्छ नि त। तर हुनु त हाम्रो मनको एउटा सेम नम्तो एउटा त चोकपा छायो कि मिचायो कि मनमा एउटा हाम्रो के हुन्छ सोच छ नि त, नराम्रो सोच, नेगेटिभ। ओ फोहोर भयो कि, त्यो सुङ हाल्दाखेरि केही भयो कि होइन, केही मिस्टेक भयो कि, त्यसै गरेर थाङ अब मूर्तिहरूमा के फोहोर भयो कि, थाङ्गाहरूमा केही फोहोर भयो कि, लुङ्दाहरूमा के फोहोर लाग्यो कि भन्ने हामीले ठुई गर्ने चलन छ नि त। उता त खास वास्तवमा यथार्थमा फोहोर लाग्दै लाग्दैन बुद्धहरूलाई। फोहोर त हाम्रो मनमा छ क्या। हो, यो मनको यो ठुईभित्र छ नि। ग्याबे कुसुम थुजो ल तोपे ढिमा मिङा याङ्स दगे लुङ्गा यसुङ भन्ने एउटा छ नि शब्द छ। बुद्धहरूको त चोक्पा भनेको छैन, फोहोर भनेको छैन, तर पनि मेरो चाहिँ मनमा भएको अशुद्धलाई शुद्ध गर्नको लागि चाहिँ आज म ठुई चढाउँदैछु भनेको नि त। यसो हेर्दाखेरि ठुई उता चढाएको जस्तो देख्छ नि, तर आफ्नै त्यो शुद्ध गर्नको लागि हो। अब रब्ने भनेको त अब रब्दु नेपा भन्छ। अब प्रज्ञाको देवगणलाई रब्ने छैन नि ང ཚོ सुक्चिको थुको मारे ཡེ ཤེས པའི ལྷ དེ མངོན སུམ དུ གདན འདྲེན ཞུ ནི ད འདི ལ བསྟིམ དགོས ཀྱི རེད། ད སྐུ གསུང ཐུགས དེ ལ དེ ང ཚོ ལ ཐུག གི མ རེད། ཡིན ན ང ཚོ གི ད རྗེས མཐུན ཙམ ད སོ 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 དད པ དང མོས གུས བྱས ནས དེ རྗེས མཐུན ཙམ བྱས ན ཡང འདི ལ ཏན ཏན གྱི ད བྱིན རླབས དང འདི ཡོད ར། हो त्यो है। अब यहाँ ठुसोल ठुई चढाउने भनेको यतिखेर चाहिँ तपाईँहरूले ठुई बनाउनु पऱ्यो बुम्बामा। ठुई बनाउँदाखेरि बुम्बामा सबभन्दा राम्रो के चाहियो? केसर, सेफ्रोन भन्छ, सेफ्रोन। अब अहिले नेपालतिर पाउने त्यो सस्तो एकदम त्यो नक्कली हो, हुन त्यसले रङ मात्रै आउँछ, खास ओरिजिनल सेफ्रोन चाहिँ होइन त्यो। केसर भन्छ, केसर थाहा छ नि, नेपालीबाट केसर भन्छ नि। हो, अब छेउबाट के भन्छ? ढिसाङ, मिठो बास्ना आउँछ नि ढिसाङ। त्यसले चाहिँ त्यसको काम, त्यसले चाहिँ शुद्ध गर्ने काम गर्दो रहेछ। त्यो एकदम ओरिजिनल खालको त ग्रामको पनि कति पैसा पर्छ, यो दुबईतिरबाट कहाँ कहाँबाट पाउँछ, महँगो पर्छ। त्यो चाहिँ तपाईँले तातो पानीमा हालेर खायो भने पेट सफा गर्छ एकदम। एकैचोटि तपाईँको झाडा पखाला लाग्छ। त्यो टाइम टाइममा ग्रिन टी पाउँछ, ग्रिन टी जस्तो खाइरह्यो, टाइम टाइममा खाइरह्यो भने के हुन्छ, तपाईँको पेट सफा हुन्छ कि त्यसले
कहाँ पाउँछ ओरिजिनल त कहाँ पाउँछ यहाँनिर? किलो नै कति
सफा हुन्छ तपाईँको पेट। भुटानिसहरूले त त्यो पानीमा हालेर खाँदो रहेछ नि टाइम टाइममा, एकदम सफा गर्दछ। मैले पनि खाएको छु एकदम। तपाईँको झाडा पखाला लाग्छ, पेट सफा गर्छ। हो, त्यसले चाहिँ त्यसको काम सफा गर्ने काम रहेछ नि त। त्यही कारण छुमा हालेको कारण त्यो रहेछ, त्यो भयो। अनि कपुर, कपुर त अहिले त्यो गोलो गोलो त्यो चक्की खालको कपुर त्यो होइन, त्यो डेन्जर हो नि। अहिले सबै लामाले त्यो हाल्दो रहेछ, त्यो खायो भने त्यसले असर गर्छ। खाने कपुर अर्कै पाउँदो रहेछ, त्यो नुन जस्तो खाने कपुर अर्कै पाउँछ, अलग्गै पाउँछ। त्यो कपुर र त्यो हाल्यो। अनि खास त सक्यो भने भोमटुप भन्छ त्यसलाई, हामीले साधना गरेर त्यसलाई ढुप्सी गर्नुपर्छ, भोमटुप भन्छ नि। त्यो ठुईलाई चाहिँ पवित्र बनाउनको लागि ढुप्सी गर्नु पऱ्यो। अब ठुईको देवगणहरू के हो? अमृत कुण्डली होइन, हो अमृत कुण्डली। अब नामजोम, दोर्जे नामजोम बेजबिदा रानी भयो। अनि त्यसै गरी चाहिँ अब नामजोमको ठुई गर्ने तरिकाहरू धेरै छ। अनि त्यसरी ठुई चाहिँ आफूले पहिला साधना गरेर मन्त्रहरू जपेर पहिला अनि बुम्बाको त्यो निकालेर एउटा सानो शङ्खमा चाहिँ ठुई अलिकति हालेर अनि त्यो बुम्बाको माथिको के छ भुन्टो, भुन्टो भन्छ नि, त्यो मयुरको प्वाङ भएको निकालेर अनि त्यो बुम्बाको मुखमा चाहिँ एउटा शङ्ख, सानो शङ्ख ल्याएर त्यो शङ्खभित्र अलिकति ठुई हालेर यसो राखेर चाहिँ अनि आफूले त्यो साधनाद्वारा मन्त्र जपेर चाहिँ अनि त्यो पानीहरू चाहिँ अब त्यो बुम्बाभित्र चाहिँ वज्रसत्व भावना गर्ने कि अब दोर्जे नामजोम भावना गर्ने कि उहाँको शरीरबाट चाहिँ पुरै अमृत वर्षा भएर कलश चाहिँ पुरै अमृतले भरेको भावना गर्ने हो नि त। त्यो भावना गरेर उहाँको मन्त्र जपिसकेपछि अनि त्यो शङ्खको पानी चाहिँ त्यहाँ हाल्नुपर्छ फेरि। अनि बल्ल ठुई चाहिँ ओरिजिनल ठुई शक्तिशाली हुन्छ। हुनु त अघि केसर त्यो कपुर हालिसकेपछि आफैमा एउटा पवित्र हुन्छ, अनि मन्त्रले जगाएपछि झन् त्यो शक्तिशाली हुन्छ। अनि भुम्जे न्यर्गा भन्ने नि हुन्छ, 25 प्रकारको चाहिँ बुम्बाको द्रव्यहरू मिसाएर बनाएको त्यो पाउँछ भुम्जे न्यर्गा।
बुम्बा हाल्ने
अहिले त्यो टिबेटन मेडिकलतिर ठुल्ठुलो गुरुहरू बनाउँछ नि, त्यो दाना पनि हुन्छ। त्यो एउटा हालेपछि एकदम पवित्र हुन्छ ठुई। अनि त्यो ठुईले चाहिँ स्नान गर्दाखेरि रोग बिमार एकैचोटि निको हुने हो, सफा गर्दाखेरि सबै शुद्ध हुने कारण त्यो रहेछ नि त। हो त्यस्तो है। त्यो ठुई चाहिँ तयार गर्नु पऱ्यो पहिला।
25 थरी बनाउनु त्यो धुलो आउँछ हो।
हो धुलो पनि आउँछ, भुम्जे न्यर्गा भुम्जे भुम्जे भन्ने पसल पसलमा नै पाउँछ।
यत्रो मैले त्यो
अब कतिको ओरिजिनल हो कतिको राम्रो हालेको छ भन्ने कुरा त अब थाहा छैन होइन, तर जस पसलतिर बट्टामा नै राखेको हुन्छ बुम्बामा हाल्ने भुम्जे न्याङ्गा, त्यो चाहिँ जडीबुटीहरू 25 प्रकारको जडीबुटीको धुलो बनाएको हुन्छ नि, त्यो अलिकति हाल्ने, अनि त्यसरी चाहिँ ठुई गरेर राम्रो हुन्छ।
मैले एउटा किनेर लगेको
अब यहाँ हेर्ने ठुई गर्दा के भन्छ यहाँ सुरुमा झितर तम्बा चम्किने लानम केने ठुसोल लाई छुने दबाई देशिन दागी ठुगी हो ओम सर्व तथागत आबि खेकाते समय श्री हुँ। यतिखेर यो मन्त्र पढ्दाखेरि चाहिँ ठुई यसरी अब त्यो कलशको त्यो माथिको हुन्छ नि त्यो चाकुसा के भन्छ कुश घाँस र त्यो मयुरको प्वाख भएको त्यो बाघ चाहिँ माथि निकालेर पानी अलिकति आउँछ नि ठुलो, त्यसले चाहिँ यस्तो छर्किने ओम सर्व तथागत आबि खेकाते। अब कुहरूको रम्ने गर्दाखेरि त अनि ऐना एउटा राखेर ऐनामाथि त्यो बुम्बा कलशबाट ठुई अलि अलि यसरी हाल्छ नि छोबेनले, अनि हातमा खाता लिएर होइन, अब त्यस्तो हुन्छ। तपाईँहरू पनि अब विकल्पै भएन लामा भएन भन्दा अब छोराछोरी भयो भने उठाएर मूर्तिहरू रम्ने गर्नुपर्ने हो, त्यसरी गर्दा पनि भएन होइन। मेन अब पाएन भने लामै नपाउने ठाउँ पनि गाह्रो हुन्छ नि, कहिले गर्नै पर्ने त्यस्तो हुन्छ नि त। अनि अब लुङ्दाहरू के के रम्ने गर्दाखेरि त अब साङहरूमा त साङमा त ठुसोल गर्दैन, त्यो ठुई चाहिँ गर्छ। अब लुङ्दाहरूमा चाहिँ यसरी त्यो माथिबाट छरेर हुन्छ ओम सर्व तथागत आबि के गते समय श्री। अब सबभन्दा ठुई दुबा चाहिँ के हो? ओम सर्व तथागत आबि के गते समय श्री हुँ। यो मन्त्र मात्रै गरे पनि ठुई दुबा हो। ओम सम्भव शुद्ध सर्वधर्म सम्भव शुद्ध हम भनेको चाहिँ सफा गरेको भयो, शुद्ध गरेको हो। अब ठुई चाहिँ के हो? ओम सर्व तथागत आबि के गते समय श्री हुँ भनेर पानी छर्किने हो है। त्यसपछि अब झितर तम्पा भनेको चाहिँ झितर भनेको जसरी तम्पा चम्किने, जसरी जन्मिने बित्तिकै भनेको है, तम्पा चम्किने। जसरी बुद्ध चाहिँ जन्मिने बित्तिकै कसले ठु गरेको थियो? देवताको राजा ब्रह्मा र इन्द्रहरूले ठु गरेको थियो नि त। हो त्यस्तै भनेको। अहिले हाम्रो नौरन नौरन भनेको योबाट सुरु भयो जस्तो लाग्छ कि बुद्ध पनि जन्मिने बित्तिकै स्नान गरेको हो नि त। त्यसै बच्चाहरू पनि जन्मिने बित्तिकै नौरन गऱ्यो भने पहिला जुनिएको केही नराम्रो कर्म क्लेश छ भने शुद्ध हुन्छ अरे त्यसले। पहिला जुनिएको केही नराम्रो कर्म क्लेश बाधाहरू छ भने त्यसले शुद्ध हुन्छ। अब लानम किने ठुसो ला नम कि भनेको चाहिँ देवताहरूले ठुसोल गरेको जस्तै, ठुई गरेको जस्तै, तप भनेको जस्तै लाई छुने दबाई लाई छुने, लाई छु भनेको के हो? देवताको पानी जल भनेको देवताको जल, शुद्ध जलले अनि देशिन उहाँहरूले गरेको जस्तै, देशिन भनेको उहाँहरूले गरेको, दागी मैले पनि, दागी मैले उहाँहरूले ठुई गरेको जस्तै मैले पनि ठुइगियो भनेर ठुई गर्दछु भनेको है। स्नान, ठुईलाई चाहिँ स्नान भन्छ, स्नान गर्दछु। अनि ओम सर्वतथागत ठेकाते समय श्री हुँ भनेको, ओम भनेको त अब बुद्धहरूको काया वाका चित्तको ओम भयो होइन। सर्व भनेको सबै, तथागत सबै, सबै तथागत बुद्धहरूलाई आबिखेकाते, आबिखेता, आबिखेकाता भनेको चाहिँ अब वाङ भनेको नि अभिख्यान्जा, अभिखेकाते भनेको चाहिँ के हो? अभिषेक, अभिषेक, बुद्धहरूको अभिषेक चढाउँदछु भनेको जस्तो चाहिँ। समय भनेको चाहिँ अब शील हो, श्री हुँ, समय सबैले सम्पन्न होस्। हो आज मैले ठिक गर्दछु बुद्धहरूको के हो अभिषेक चढाएको जस्तै त्यो रूपमा मैले ठिक गर्दछु भनेको रहेछ नि। अनि ग्याल्बे कुसुम थुक, अब यहाँ अघि मैले भनेको शब्द यहाँ छ हेर्नु है। ग्याल्बे भनेको बुद्धहरूको भनेको जिनहरूको, कुसुम कु भनेको शरीर है, सुङ भनेको वचन, थुक भनेको चाहिँ के हो? चित्त, थुक छोक्ला बुद्धहरूको उत्तम काया वाका चित्तमा चाहिँ के हो? न्यमोङ ढिपा मिङायाङ, यो थाहा भएछ मा, थाहाको ठाउँमा मा गर्नु है, ए ङा गर्ने, ङा मिस्टेक भएछ यो शब्द चाहिँ। कुसुम ए न्यमोङ ढिपा मिङायाङ हो, मिङा मिथा होइन यो मिङायाङ के भनेको? न्यमोङ ढिपा, न्यमोङ भनेको क्लेश, बुद्धहरूको काया वाका चित्तमा चाहिँ न्यमोङ भनेको क्लेश हो। कुनै कुनै ठाउँमा न्यमोङ भनेको दुःखलाई पनि जनाउँछ कुनै कुनै शब्दहरू, तर यतिखेर चाहिँ न्यमोङ भनेको प्रायः चाहिँ केले जनाउने? क्लेश। न्यमोङ भनेको के हो? क्लेश। क्लेश भनेको के हो? के हो क्लेश भनेको? पञ्चविष हाम्रो मनमा छ नि, रिस, डाहा, आसक्त, ईर्ष्या, अज्ञानता, यिनीहरू सबै के हो? न्यमोङ हो। सोबाट न्यमोङ भन्छ। योले गर्दा अहिलेसम्म हामी दुःख पाइरहेको यो संसारमा। त्यसको कारणले हामीले नराम्रो कर्म गर्छ, पाप कर्म गर्छ। त्यही पाप कर्मले गर्दाखेरि अहिलेसम्म हामी निरन्तर यो संसारमा दुःख पाइरहेको छ। हो, बुद्धहरूको काया वाका चित्तमा चाहिँ त्यो प्रकारको न्यमोङ क्लेशको चाहिँ ढिपा भनेको आवरण चाहिँ मिङ्गायाङ नभए तापनि बुद्धहरूसँग छैन नि त्यो कुरा, होइन? त्यो कुराबाट बुद्धहरू त मुक्त भइसक्यो नि, सबै कुरो त्यागिसक्यो नि। हो, नभए तापनि सेमचेन गोसुम डिपजाङ छिर, बुद्ध तपाईँहरूसँग त्यो प्रकारको क्लेशहरू नभए तापनि प्राणीहरूको सेमचेन भनेको प्राणी, सेम भनेको मन हो, चेन भनेको मन भएकोहरू सबै के प्राणी हो, सेमचेन। अनि घोसुम भनेको त्रिद्वार, घोसुम भनेको के हो? त्रिद्वार। के के हो? शरीर, वचन, मन। यसलाई चाहिँ घोसुम भन्छ है, शरीर, वचन, मन। हामीले पाप केबाट गर्छ? शरीर, वचन, मनले गर्छ नि त। धर्म पनि केले गर्छ? शरीर, वचन, मनले गर्छ। हो, त्यही कारण प्राणीहरूको तीन द्वारको शरीर, वचन, मनको ढिप पापहरू आवरण जाङछिर शुद्ध गर्नको लागि है, ढिप जाङछिर, जाङ जाङ भनेको शुद्ध गर्न, छिर भनेको शुद्ध गर्नको लागि चाहिँ चाङमे छप के ठुकियो, चाङमे छप भनेको सफा पानीले, सफा जलले चाहिँ ठुइ गर्दछु भनेको है, चाङमे छप के ठुकियो होस्। अब बुद्धहरूको काया वाका चित्तमा त कुनै प्रकारको दोषहरू छैन नि त, तर पनि प्राणीहरूको शरीर वचन मनको मैलोलाई पखाल्नको लागि, शरीर वचन मनले गरेको नराम्रो कुकर्महरूलाई शुद्ध गर्नको लागि चाहिँ के हो? आज चाङमे छप सफा जलले, चाङमे छप, चाङमा भनेको सफा हो नि त, छप भनेको पानी हो, ओ जल हो। पानीलाई दुईटा छ है, छु भनेको साधारण भाषामा छु भन्छ पानीलाई, तर छेउको भाषामा अलिकति मान सम्मान गरेर भन्नु पऱ्यो भने त छप भन्छ। ओ छप, छप छु भन्छ नि लामाहरूलाई, छु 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 भन्नु त सुहाएन नि, छु थुङ, आफूभन्दा सानोले पानी खाऊ छु थुङ, आफूभन्दा ठुलोले पानी खानुहोस् पिउनुहोस् भन्दाखेरि छप छु। योन्छप भन्नु कारण त्यो हो नि त, योन्छप भन्छ नि, हामीले योन्छप चलाउने भन्छ नि, मनाङ्गीहरू त योन्चे योन्चे भनेर त्यो शब्दलाई बिगारेर योन्छपलाई पनि योन्चे भन्छ है, त्यसरी बिग्रिँदै गएको छ। हो, त्यो छप भनेको चाहिँ चाङमे छप, यो सफा पानी जलको सफा जलले ठुइकियो, त्यो ठुइ गर्दछु भनेको, स्नान गर्दछु, गियो भन्नु गर्दछु भनेको है। अनि ओम सर्वतथा गत अभिक्षेक समय श्री हुँ भने फेरि यतिखेर पानी छर्ने है। त्यसपछि अब तपाईँहरूसँग त्यो साथी छ भने मेलोङ लिएको हुन्छ नि उसले, अनि यहाँ के भनेछ, देदा कुला छुङपा मेबे गोए चाङला ढेरब गोबे कुचिउ ओम हुङ टम श्री आ काया विशुद्धनाय स्वाहा भनेछ। ओम हुङ टम श्री आ भनेको पञ्चबुद्धको मन्त्र हो यो त है। के हो? हुङ भन्ने फेरि आह्वान गरेको, हुङ भनेको के हो? बोलाएको, आह्वान गरेको। देदा भनेको उहाँहरूको, बुद्धहरूको भनेको है, देदा उहाँहरूको, कुला उहाँहरूको कायामा छुङबा मेबे गयो, उहाँहरूको कायामा लगाएको लुगा चाहिँ के हो? कसैसँग नमिल्ने वस्त्र हो नि त। छुङबा मेबे गयो भनेको त्यो कसैसँग नमिल्ने असाधारण वस्त्र। चाङला ढेरब गयो कुचियो, त्यस्तो त्यो सफा तपाईँहरूको वस्त्रमा पनि केही दही मैलो होइन, चाङला भनेको सफा, तपाईँहरूको वस्त्र त सफा हो नि त, बुद्धहरूको वस्त्र। अनि ढेरब गोपे के नराम्रो गन्ध र के नराम्रो के लागेको छ भने, गोपा भनेको लाग्नु, मैलो लाग्नुलाई गोपा गोपा भन्छ नि, लागेको छ भने कुचियो, म चाहिँ आज तपाईँको काया चाहिँ सफा गर्दछु भनेको, तपाईँको वस्त्रहरू तपाईँको काया चाहिँ सफा गर्दछु। ओम हुङ टम श्री आ काया विशुद्ध स्वाहा। त्यतिखेर चाहिँ अब लामाहरूले के गर्छ, छेपेनले भुम्पाको यो टाउको हुन्छ नि, त्यो मयुरको प्वाख भएको यो टुप्पो हुन्छ नि, त्यसले चाहिँ ऐनाको यहाँ ओम हुङ टम श्री आ गरेर पाँचवटा ठाउँमा टिक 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 गर्छ नि त, देख्नुभयो होला। ओम हुङ टम श्री आ, उसको पनि अब कहाँ कहाँ गर्नुपर्ने, पूर्व पश्चिम उत्तर दक्षिण गर्नुपर्ने त्यो हुन्छ है। टम श्री आ काया विशुद्धनाय स्वाहा भनेको के हो? काया भनेको उहाँ बुद्धको काया शरीर, विशुद्धनाय स्वाहा भनेको के हो? विशुद्ध भयो भनेको अब बुद्धको काया चाहिँ हामीले पुछिदिएपछि सफा भयो भनेर चाहिँ भावना गर्नु पऱ्यो। काया विशुद्धनाय स्वाहा। अब यो छवटा ठाउँमा ठुइ गर्ने तरिका हो।
अब लामोमा चाहिँ धेरै फेरि थपेर जान्छ, यो छोटो ठुइ गर्ने तरिका। त्यसपछि यो चाहिँ रब्नेको मन्त्र, यहाँ सानो अक्षरमा भनेको छ नि, देन्ने तेन्डेल निङबो ठाङमाङ दे भनेको छ। तेन्डेल निङबोको ngaक चाहिँ के हो? रब्ने गर्ने मन्त्र चाहिँ के हो? तेन्डेल निङबोको ngaक भन्छ त्यसलाई, त्यसको नाम। हामीले कुहरू भयो तोर्माहरू जहाँ पनि सुङ हाल्ने बेलामा अरू सुङ धेरै भेटेन भने तेन्डेल निङबो यो मात्रै हाले पनि हुन्छ। ओम हे धर्म हेतु प्रभाव हेतुन्तेक तथागत हयावादी तेखेन्ज यो निरोध एवं वादी महाश्रमण स्व भन्छ नि यो मन्त्र। धेरै सुङहरू को को मूर्ति सानो हुन्छ नि, सुङ पनि नअट्ने, अब धेरै हाल्न सकेन भने यो एउटा मात्रै हाले पनि सबै सुङहरू यसमा पुग्छ अरे। रब्ने पनि यसमा पुग्छ। यो रब्ने गर्ने मन्त्र पनि यही हो। कोही कोही ठुल्ठुलो शक्तिशाली ठुलो ठुलो गुरुहरूले त अब केही पर्दैन नि, मान्छेहरू मालाहरू लग्यो मूर्ति लग्यो भने चामल लिएर ओम यो धर्म हेतु प्रभाव हेतु अब सकिहाल्यो यो मन्त्र जपेर चामल छ अरे। अनि गुरुहरूले घरमा रब्ने गरिदिनुहोस् भने यो ओम हे धर्म हेतु प्रभाव हेतु अब भयो भने ठुयो एउटा लियो ओम सर्व तथागत आविख्यगत समय श्री ओम सम्भव शुद्ध सर्व। अब तक्पा भयो भने तक्पा निपा भयो भने फेरि अलिकति शक्तिशाली गुरुहरू यस्तो गर्दैछ, ठुल्ठुलो गुरुहरूले छोटोमा राम्याम गम ओम सम्भव शुद्ध सर्वधर्म सम्भव शुद्ध हाम भन्यो है, भयो। त्यसपछि शुद्ध भयो। अनि त्यसपछि ओम सर्व तथागत, अब बुद्धको काया वाका चित्तको केही प्रतिबिम्बहरू छ भने ओम सर्व तथागत आविख्यगत समय श्री अब ठुइ गरिदियो होइन बुम्बाबाट। त्यसपछि चामल लिएर ओम हे धर्म हेतु प्रभाव हेतु तथागत आयाम भन्यो, त्यसपछि हृदय ओम वादी महाश्रमण चामल छ अरे, जिन्दा खाता लिएर आउँछ, पैसा लिएर आउँछ, खाता लगाइदियो, खाम चाहिँ लियो हिँड्यो। त्यसो गर्छ नि ठुल्ठुलो कुरो होइन, कस्तो सजिलो अब हो त्यो। यो मन्त्रमा धेरै शक्ति छ नि त, अधिष्ठान गर्ने मन्त्र हो नि त, अधिष्ठान गर्ने मन्त्र हो नि यो।
यो मन्त्रमा धेरै शक्ति छ तर आउँदैन गुरु।
हो, अब मन्त्रमा धेरै शक्ति छ, हामीमा शक्ति छैन, के गर्नु? अब हेर्नु है, यहाँ सानो अक्षरमा तेन्डेल निङबो ठाङमाङ दा भन्नुको धेरै समय सङ्ख्या ठाङ माङबो, ठाङमाङ भनेको के हो? अलिक धेरै जप्नु भन्ने कुरा हो। ठाङ माङबो केही सङ्ख्यामा अलिक धेरै सङ्ख्यामा जप्नु भन्ने कुरा है। ओम अनि हे धर्म हेतु प्रभाव अनि हेतुन्ते खेन है तथागतो हेवदत्ता तेखेन्छ योनि रोदा एवं वादी महा शर्मण नाये सोहा।
तथागतो हेवदत्ता तेखेन्छ योनिरोधा एवंवादी महा श्रमण नाये स्वाहा।
यो चाहिँ अस्ति अगाडि पनि गयो नि एकचोटि होइन, याद छ तपाईँलाई?
अलिअलि फरक रहेछ।
हो, यो चाहिँ अस्ति हाम्रो फरक छैन, हाम्रो वाक्क अधिष्ठान गर्दाखेरि गएको थियो नि, त्यही मन्त्र हो। ओ यो यसको अर्थ सबै मैले अस्ति अगाडि सुनाइसकेँ है सोहा भने। त्यसपछि नासा दर उल सिंह भने चाहिँ सानो अक्षरमा। अब चाहिँ के हो, त्यो चढाउनु पर्यो वस्त्र। बुद्धको अब काया वाका चित्त हामीले मूर्ति थाङ्गाहरू रप्ने गर्दाखेरि चाहिँ फेरि यो लुङ्दा रप्ने गर्दाखेरि यो पर्दैन है, यिनीहरू पर्दैन। लुङ्दामा पनि अब वस्त्र चढाउनेदेखि त्यो पर्दैन। जो होस् लुङ्दा रप्ने गर्दाखेरि अनि जितर तम्बा चम्के निलानम कुम्की टुसु लाय चुने दबाई त्यसो नि त गुरु ओम सर्वतथा गता अभिखेकत समय श्री यति मात्रै पढिनुहुन्छ। अब यिनीहरू चाहिँ रप्ने कुहरू रप्ने गर्दाखेरि चाहिँ थाङ्गाहरू रप्ने गर्दाखेरि चाहिँ यिनीहरू गर्दा राम्रो हुन्छ सबै है।
चितर तम्बा।
यहाँदेखि लिएर अनि त्यहाँबाट वस्त्र चढाउने ठाउँमा चाहिँ अब मान्छेहरूले प्रायः खाता चढाउँछ, सफा खाता एउटा चढाउनु है। अब हामीले कु राख्यो भने थाङ्गा राख्यो भने जे पनि हामीले रप्ने गर्ने बेलामा चाहिँ चढाउने यो है। त्यहाँदेखि यहाँ भनेको छ नि नासा, नासा भनेको लुगा हो नि त, दर भनेको त कपडा, नासा दाङ उल्सिङ दर उल्सिङ उल उल भनेर चढाउने भन्ने कुरा हो। चढाउँदै अनि यो पाठ गर्नु रे। देने देला खातोक लेग्युरुबे नासा सिन्धु ठिसिम दम्बाबुल गोयसाङ सबला जाम्बा नासो त ज्ञानछोक ग्याठक दाग्याङ गुलवर यी भन्नुभएको छ। त्यो भनेको के हो? देने देला खातोक लेग्युरुबे, त्यसपछि अनि यहाँ चाहिँ त्यसपछि देने भनेको त्यसपछि भनेको देला भनेको उहाँलाई है, खातोक लेग्युरुबे, खातोक भनेको कलर रङ, लेक भनेको राम्रो राम्रो रङले बनाएको भन्ने कुरा हो, राम्रो कलरले बनाएको लेक गुरुबे, गुरुबा भनेको चाहिँ अब बनाएको अथवा परिवर्तन भएको भन्ने कुरा है। नासा भनेको लुगा, नाम्सा भन्छ नि हामीले, नासा हो खास, लामालाई नाम्सा फुल भन्छ नि, यो सामान मान गरेर भनेको नि, गुरुहरूलाई वस्त्र चढाऊ होइन, बुद्धलाई वस्त्र चढाऊ भन्छ त्यो नासा सिन्धु ठिसिम भने एकदम मिठो बास्ना आउने लुगा, दम्बा भनेको चाहिँ एकदम राम्रो लुगा, फेरि थोत्रो एकदम सस्तो लुगा होइन भन्ने कुरा हो। धम्बा भनेको चाहिँ उत्तम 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 लुगा, बुल भनेको चढाउँदछु, गोयसाङ भनेको राम्रो लुगा, गोयसाङबो गोए भनेको लुगा हो नि त, साङ भनेको राम्रो भद्र भद्र लुगा, सबला भनेको पातलो, झम्पा भनेको चाहिँ कोमल, एकदम लुगा हुन्छ नि पातलो एकदम कोमल नरम लुगा भनेको, नाचोकदाङ झम्पा नाचोकदाङ विभिन्न त्यस्तो खालको चाहिँ सबै गुणहरूले पुगेको लुगा, विभिन्न लुगा। ज्ञान चोक, ज्ञान भनेको चाहिँ फेरि गहना पनि, चोक भनेको उत्तम गहना पनि, ग्याठक भनेको अब सयौँ सयौँ गहना, दक्याङ सयौँ सयौँ गहनाहरू पनि उलबर्गी चढाउँदछु भनेको। त्यतिखेर चाहिँ खाताहरू अब तपाईँसँग के मालाहरू छ भने यस्तो चढाउने, उलबर्गी चढाउँदछु भने चाहिँ ओम व्यञ्जन वस्त्रया वस्त्रया प्रतिचा सोहा हो, वस्त्र चढाउँदछु भनेर।
ओम वज्र वस्त्राय पट्टे स्वाहा।
कहिलेकाहीँ हामी के हो, हामीलाई यस्तो हुन्छ नि त, कहिलेकाहीँ हामीलाई नयाँ लुगाहरू कसैले उपहार दियो भने, नयाँ लुगाहरू पायो भने पहिला बुद्धहरूले चढाएर मात्रै लाउनुपर्छ भन्छ नि त। यसरी यो पढेर अनि नासा दाम्बा सिन्दुर के हो त्यहाँदेखि खादो लगिरहे नासा दाम्बा सिन्दुर दाम्बा दाम्बा गोसाङ सबला जम्बा नाचोदा ज्ञान्छु ज्ञान दा ज्ञान ओम व्यञ्जन वस्त्र प्रति चाहिँ सोहा भनेर बुद्धले चढाए भनेर पुण्य कमाउनुले हो। त्यसरी चढाएको जस्तो गरेर आफै लाउने, लास्टमा लाउने त आफै रहेछ, मान्छे चाहिँ लाउँदैन होइन। पुण्य कमाउनु त्यसरी चढायो भने चाहिँ त्यो पुण्यले राम्रो हुन्छ, लुगा लाउन कहिले पनि दुःख हुँदैन भन्दो रहेछ नि त। हो त्यस्तो। अब यतिसम्म चाहिँ के हो ठुसो, यो छोटोमा है ठुसो। अब यो मुनि चाहिँ राख्ने हो, अब आज यति नै राखौँ। अब एकचोटि पढ्ने प्र्याक्टिस गरौँ तपाईँहरू सबैजना, हेर्नु है। 42 वटा। जितर तम्पा चम्गिनी, जितर तम्पा चम्गिनी लानम किनी ठुसोल्तर लानम किनी ठुसोल्तर लाई छुनी दाक्पाई लाई छुनी दाक्पाई देशिन दागी ठुगियो देशिन दागी ठुगियो।
जितर तम्पा चम्किनी लानम किनी ठुसोल्तर लानम किनी ठुसोल्तर लाई छुई दपाई लाई छुनी तपाई देशिन दागी ठुगियो देशिन दागी ठुगियो।
ओम सर्व तथा गाता आबि खेकाते समाया श्रीये हुङ।
ओम सर्व तथा गाता आदि खेकाते समाया श्रिये हुँ।
अब कहिलेकाहीँ घरमा सन्चो भएन, बालबच्चाहरू सन्चो भएन भने तपाईँले यिनीहरू यो पाठ गर्दै अनि यो मन्त्रको बेलामा चाहिँ ठुई टाउकोमा हालिदिनुहुन्छ। यसरी रोगहरू के डिपहरू नराम्रो लाग्यो पनि जान्छ। किन यो बुद्धको वचन हो नि त। हामीसँग शक्ति नभए पनि, हामीसँग त्यो नभए पनि बुद्धको वचनमा शक्ति छ नि त। बुद्धको वचनमा त शक्ति हुन्छ। हो, त्यो बुद्धको वचनको शक्तिले चाहिँ अनि सबै सबै निको हुन्छ, राम्रो हुन्छ है। अनि ग्याल्बे कुसुङ थुकचोकला ग्याल्बे कुसुङ थुकचोकला न्योनमोङ डिप्पा मिङायाङ।
ग्यालवे कुसुङ थुकचोकला ग्यालवे कुसुङ थुकचोकला न्योनमोङ डिप्पा मिङायाङ
त्यहाँ थाहा छ है, थाहा मेटाउन तपाईँलाई ङा लेख्नु त्यो तर न्योनमोङ डिप्पा मिङायाङ सेमचेन गोसुम डिपजाङछिर सेमचेन गोसुम डिपजाङछिर चाङमे छापगी ठुइगियो चाङमे छापगी ठुइगियो।
न्योनमोङ डिप्पा मिङायाङ सेमचेन गोसुम डिपजाङछिर सेमचेन गोसुम डिपजाङछिर चाङमे छापकी ठुइगियो चाङमे छापकी ठुइगियो।
ओम सर्व तथा गाता आबि खेकाते समाया श्रीये हुङ देदाक कुला छुङपा मेपे ग्वे देदाक कुला छुङपा मेपे ग्वे चाङला ढिरप ग्वेबे कुछियो चाङला ढिरप ग्वेबे कुछियो।
ओम सर्व तथा गाता आदि खेकाते समाया श्रिये हुङ। देदाक कुला छुङपा मेपे गोए देदाक कुला छुङपा मेपे गोए चाङला डिरप गोएबे कुचियो चाङला डिरप गोएबे कुचियो।
ओम हुङ टम श्री आ।
ओम हुङ टम श्री आ।
ओम हुङ टम री श्री भन्नु श्री आ।
ओम हुङ टम री श्री आ।
काया।
काया।
विश्व।
विश्व।
दानाये।
दानाये।
स्वाहा।
स्वाहा।
काया।
काया।
विश्व।
विश्व।
दानाये।
दानाये।
स्वाहा।
स्वाहा।
ओम।
ओम।
हे।
हे।
धर्म।
धर्म।
हेतु।
हेतु।
प्रभव।
प्रभव।
हेतुन्ते।
हेतुन्ते।
खेन।
खेन।
तथा।
तथा।
गातो।
गातो।
हेवा।
हेवा।
दता।
दता।
तेखेन्चा।
तेखेन्चा।
योनि।
योनि।
रोदा।
रोदा।
एवं।
एवं।
वादी।
वादी।
महा।
महा।
शमना।
शमना।
ये।
ये।
स्वाहा।
स्वाहा।
ओम।
ओम।
हे।
हे।
धर्म।
धर्म।
हेतु।
हेतु।
प्रभव।
प्रभव।
हेतुन्ते।
हेतुन्ते।
खेन।
खेन।
तथा।
तथा।
गातो।
गातो।
हेवा।
हेवा।
दता।
दता।
तेखेन्चा।
तेखेन्चा।
योनि।
योनि।
रोदा।
रोदा।
एवं।
एवं।
वादी।
वादी।
महा।
महा।
शमनाये।
शमनाये।
स्वाहा।
स्वाहा।
तेने।
तेने।
देला।
देला।
खादोक।
खादोक।
लेक गुरुवे।
लेक गुरुवे।
तेने।
तेने।
देला।
देला।
खादोक।
खादोक।
लेक गुरुवे।
लेक गुरुवे।
नासा।
नासा।
शिन्तु।
शिन्तु।
डिशिम।
डिशिम।
दम्पा।
दम्पा।
बुल।
बुल।
नासा।
नासा।
शिन्तु।
शिन्तु।
डिशिम।
डिशिम।
दम्पा।
दम्पा।
बुल।
बुल।
गोयसङ।
गोइसाङ।
सबला।
सबला।
जम्पा।
जम्पा।
नाचोक दाङ।
नाचोक दाङ।
गोयसङ।
गोइसाङ।
सबला।
सबला।
जम्पा।
जम्पा।
नाचोक।
नाचोक।
दाङ।
दाङ।
गेन्चोक।
गेन्चोक।
ग्याठक।
ग्याठक।
दाक्याङ।
दाक्याङ।
उलवर।
उलवर।
गी।
गी।
गेन्चोक।
गेन्चोक।
ग्याठक।
ग्याठक।
दाक्याङ।
दाक्याङ।
उलवर।
उलवर।
गी।
गी।
ओम।
ओम।
बेन्जर।
बेन्जर।
वस्त्राय।
वस्त्राय।
प्रतिच्छा।
प्रतिच्छा।
स्वाहा।
स्वाहा।
ओम।
ओम।
बेन्जर।
बेन्जर।
वस्त्राय।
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 प्रतिच्छा।
प्रतिच्छा।
स्वाहा।
स्वाहा।
हो ल सुन।